विद्यालयले अब धेरै चाहिँ एसईई परीक्षामा धेरै चाहिँ 4.0 विद्यार्थी हामीले चाहिँ उत्तीर्ण गराउन सक्छौँ भन्ने विषयमा अब विद्यालयहरूले पनि एक आपसमा चाहिँ त्यो प्रतिस्पर्धात्मक शिक्षा चाहिँ दिन पर्यो। हामीले गुणस्तर शिक्षा भनिराखेका छौँ। तिलोत्तमा नगरपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्ने भनेका छौँ। त्यसले गर्दा हिजोभन्दा आज अलिकति रिजल्ट चाहिँ राम्रो भएको छ।
सम्मान कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले तिलोत्तमाले शिक्षामा गरेको लगानीको प्रतिफल देखिन थालेको उल्लेख गर्दै प्राप्त नतिजा नगरलाई शैक्षिक हब बनाउने आधार रहेको बताउनुभयो।
हामीले प्राप्त गरेको नतिजा अब बरकरार राख्न सक्ने या नसक्ने भन्ने कुरो त नगरपालिका, सबै विद्यालयहरू र विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरूको काँधमा छ। तर पनि हामीले केही गरेका छौँ है भन्ने सन्देश चाहिँ हामीले दिएका छौँ। शिक्षा क्षेत्रमा गरेको लगानी, त्यसको प्रतिफल यही हो नि त। हामी त तत्कालै खोज्छौँ अहिले प्रतिफल, तत्कालै प्रतिफल खोजेर प्राप्त हुँदैन। 10 वर्षसम्मको अथक मेहनतको सिर्जित प्रतिफल हो यो। 10 कक्षा मात्रै पढेर यो नतिजा प्राप्त भएको होइन। हामीले सानै उमेरदेखि होइन, आधारभूत तहदेखि पढ्दै गयौँ, पढाउँदै गयौँ, मेहनत गर्दै गयौँ र यो नतिजा प्राप्त भयो।
शिक्षा शाखा प्रमुख गंगाराम आचार्यले विद्यार्थीलाई प्रोत्साहन गर्नको लागि छात्रवृत्तिको रूपमा पालिकाको तर्फबाट जनही 10,000 रुपैयाँ र प्रशंसा पत्र प्रदान।